सुनसरीको इटरी स्थित यातायात व्यवस्था कार्यालयबाट सवारी चालक अनुमति पत्र लाइसेन्सका विभिन्न सेवाको भुक्तानी अब डिजिटल माध्यमबाट गर्न सकिने भएको छ। सोमबार आयोजित कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले अनलाइन भुक्तानी सेवाको उद्घाटन गर्दै सेवाग्राहीको झन्झट कम हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री भण्डारीले भने, अब घरमै बसेर मोबाइल, ल्यापटप वा कम्प्युटर मार्फत नै भुक्तानी गर्न सकिनेछ, जसले सेवा प्रक्रियामा सहजता ल्याउनेछ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यस सेवा अन्तर्गत अब नयाँ लाइसेन्सको आवेदन, नवीकरण तथा विभिन्न करहरूको भुक्तानी अनलाइनबाट नै गर्न सकिनेछ। सेवाग्राहीले चिकित्सकसँग स्वास्थ्य परीक्षण गराएपछि चिकित्सकले अनलाइनमा नै विवरण प्रविष्ट गर्नेछन्, जसपछि भोलिपल्ट नै बिल अनलाइनमा नै उपलब्ध हुनेछ। कार्यालयका अनुसार आगामी साउन महिनाबाट सवारी चालक अनुमति पत्रको छपाई पनि प्रदेशमै सुरु गरिनेछ। त्यसपछि सेवाग्राहीले लाइसेन्स लिन मात्रै कार्यालय जानुपर्नेछ। यो सेवा कोशी प्रदेशको मोरङ, सुनसरी, झापा, इलाम, धनकुटा, उदयपुर र ओखलढुङ्गा गरी 7 जिल्लाका 8 स्थानमा रहेको यातायात कार्यालयबाट सेवा प्रवाह हुने बताइएको छ। यातायात सेवा प्रवाहमा प्रविधिको प्रयोगबाट सहजता र पारदर्शिता बढ्ने विश्वास गरिएको छ।